नमस्कार श्रोताहरू, साहित्यिक शब्दहरूको वाचन सम्बन्धी मेरो युट्युब च्यानल दुर्गा तिवारी प्रभातमा हर रोज साहित्यिक कुराहरूको कुनै न कुनै विधा प्रस्तुत गर्ने गर्दैछु र गर्दै आइरहेको छु र भविष्यमा नै गर्नेछु। 68 11 11 4 मा यस्तै छ हाम्रो देशैमा भन्ने कविता भनौँ या के हो, प्रिय पाठकवृन्द, साहित्यिक पाठकवृन्द, हजुरहरूले यसलाई कविता भन्दा हुन्छ या सानो लेख भन्दा हुन्छ, के भन्दा हुन्छ, यसको जवाफ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु। यस्तै छ हाम्रो देश। भ्रष्टाचार बढेर अति भयो, भ्रष्टाचार बढेर अति भयो, महँगीले ढाडै सेकियो, नेताका छोराछोरी विदेशमा पढ्दैछन्, पानी नपाई मान्छे धरतीमा मर्दैछन्। यस्तै छ हाम्रो देशैमा, यस्तै छ हाम्रो देशैमा। खोला नाला सबै बेचेर, खोला नाला सबै बेचेर काकाकुल बनाए जनतालाई, हरियो वन नेपालको धन रे किंवदन्ती यो भन्थे बुढापाकाले। यस्तै छ हाम्रो देशैमा, यस्तै छ हाम्रो देशैमा। कामदार सबै खाडीमा पठाए, कामदार सबै खाडीमा पठाए, शिक्षा दियो सिपको अभाव बनाए, करोडौँ रुपियाँको रेमिट्यान्स आइहाल्छ, सेमिनार गर्न 5 तारे होटेल पुगे, सेमिनार गर्न 5 तारे होटेल पुगे। यस्तै छ हाम्रो देशैमा। देशको अस्मिता लुटाउँछन्, देशको अस्मिता लुटाउँछन्, सेमिनारमा ढुकुटी सिद्ध्याउँछन्, अकुत सम्पत्ति कमाउँछन्, आलिसान बङ्गलो बनाउँछन्। यस्तै छ हाम्रो देशैमा, यस्तै छ हाम्रो देशैमा। जनता सामु पुगेर, जनता सामु पुगेर यो गर्छु र त्यो गर्छु भन्दथे, चुनाव सकिन्छ जबपछि त्यही नेता भन्छन् सबै जनता भेडा रहेछन् रे। यस्तै छ हाम्रो देशैमा। सम्पदा सबै सुम्पेर, सम्पदा सबै सुम्पेर विदेशी सामु टाँसिन्थे, जनतालाई आश बाँड्दैछन्, देश बेची भुँडी फुलाउँदैछन्। यस्तै छ हाम्रो देशैमा, यस्तै छ हाम्रो देशैमा। खान नपाई मान्छे मर्दैछन्, खान नपाई मान्छे मर्दैछन्, खाडीमा पुरपुरो सेकाउँदैछन्, अभावमा तडपाएर जनतालाई दैनिक नौजवानका लास बाकसमा भित्र्याउँदैछन्, दैनिक नौजवानका लास बाकसमा भित्र्याउँदैछन्। स्वास्थ्य शिक्षामा छैन पहुँच, स्वास्थ्य शिक्षामा छैन पहुँच, गरिबको घरमा बल्दैन चुलो, कल कारखाना बन्द गर्छन्, आयातित सामानमा निर्भर पार्छन्। यस्तै छ हाम्रो देश, यस्तै छ हाम्रो देश। रोजगारी दिनै सक्दैन, निकम्मा सरकार निरीह भो, तरुण तन्नेरी सबै पलायन गराइदियो, यही सरकार युवालाई देखाउँछ विदेश भनिदियो। यस्तै छ हाम्रो देशैमा, यस्तै छ हाम्रो देशैमा। कृषिमा पहुँच बढाउने भन्दै, कृषिमा पहुँच बढाउने भन्दै राम नामको जप सुनाउँछ सरकार, गरिब झन गरिब बनाउँदैछ, परनिर्भरताको औसत बढाउँछ। यस्तै छ हाम्रो देशैमा, यस्तै छ हाम्रो देशैमा। कुनी कहिले सुनाउँथे नेता, कुन्नी कहिले सुनाउँथे नेता, 500 करोड डलर आउँछ अरे, त्यो आएपछि त तिमीहरूका सबै पिर मर्का भाग्छ है भन्थे नेता। कुनी कहिले सुनाउँथे नेता, 500 करोड डलर आउँछ रे, त्यो आएपछि त तिमीहरूका सबै पिर मर्का भाग्छ है भन्थे नेता। यस्तै छ हाम्रो देशैमा, यस्तै छ हाम्रो देशैमा। सारा एमसिसी विरोधीहरूमा समर्पित यो कविता हजुरहरूलाई कस्तो लाग्छ? मैले विरोध स्वरूपै लेखेको हुँ। हाम्रो युवावर्गको वस्तुस्थिति, देशको वस्तुस्थितिको सर्टकटमा दर्शाउन मात्र खोजेको हुँ। धन्यवाद।